कुरा छ होला भनेको।
तँ मेरो वाइफाई कनेक्ट भएर कस्तो ए लोकमाथीको उयो हुन आँट्यो। ओए हेर्नु त।
तिम्रो बिहे हुन्छ जस्तो छ, कति राम्ररी देखिरहेछ।
होइन, साँच्चीकै धान फुलिरहेछ है।
तिमीले यसपाल मैले सुरु गर्नु लागेको हो कि नभन त?
के?
मैले यहाँनिर सुरु गर्नु लाग्यो, तिमीले हातबाट भेटाएको छ, जसले भेटायो त्यसको बिहे हुन्छ अरे।
होइन, यो घरमा कसको, कसले यो घरमा कसको बिहे हुन आँट्यो?
दिदी।
हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा। म चाहिँ धेरै दिनपछि आज आएको छु होइन साथीहरू, किनभने चाहिँ हाम्रोमा चाहिँ कामै काम छ नि त, कामै काम। अनि अहिले चाहिँ असार पुरै असार लागिरहेछ नि, त्यही भएर म चाहिँ भ्लगहरू पनि बनाउनु पाएको थिइनँ। अनि त्यही भएर आज चाहिँ अलिक हल्का फ्री भएर होइन, र पनि काम चाहिँ छ, र पनि फ्री भएर आज चाहिँ म भ्लग बनाउन गइरहेको छु होइन। अनि मेरो साथमा चाहिँ छन् मेरो बहिनी सुबिन, सबैजनाले चिन्नु पनि हुन्छ होला होइन। अनि लोकमाइदीहरू पनि हुनुहुन्छ। अनि हामी अब सबै जाने हो। हेलो अनिल दा।
हेलो।
अब जाने हो। साथीहरू, हामी चाहिँ हिँडेको ल, टक्कसँगले कम्मरमा हारी बोकेर। यता बिनी चाहिँ यता हिँड्दैछिन्, दिदी यता हुनुहुन्छ, भाइहरू यता आउँदैछ। लु जाउँ। तिम्रो मन दुख्यो होला। है सुबिन, के छ खबर? अनिल दादा,
हजुर।
के छ खबर? साथीहरू, हामी चाहिँ धेरै टाढा तल आइसक्यौँ, टाढा पो भन, कहाँ डुल्दैछु म, धेरै धेरै तल तल आइसकिसक्यौँ होइन।
धेरै टाढा आइपुगिसक्यौँ कि टाढा।
अब हामी चाहिँ टक्कसँग त्यहाँ गएर बिउ खेल्छौँ। भोलिको रोपाइँ हो नि त लोकमाया दिदीहरूको, अनि लोकमाया दिदीहरूकोमा खेत लगाएको म चाहिँ आज चाहिँ होइन। बिउ खाने, बिउ भोक लागेको, बिउ खाने। 11 बजिसक्यो, किनभने हाम्रो खेतला जाने टाइम चाहिँ ठिक्क 10 बजी 10:30मा हिँड्नुपर्ने हो, तर आज चाहिँ 11 बजिसक्यो।
अनि
अनिल दादा, अनिल चाहिँ दिदीहरूभन्दा ठुलो भइसक्यो, अब के भन्नुपर्ने, दादा भन्नुपर्ने कि भाइ भन्नुपर्ने। रोपाइँ हुँदो रहेछ है साथीहरू आज चाहिँ।
बुङ ब्याङ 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 बुङ ब्याङ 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 पुङ पाङ पाङ।
हामी चाहिँ आइसकेको छौँ। यहाँ अनिल दादा चाहिँ उयो के भन्छ सुरुवालहरू सिउरिँदै हुनुहुन्छ, सिउरिँदै हुनुहुन्छ होइन। अनि टक्कसँगले म दिदी भाइ, तर मभन्दा ठुलो 5-5 वर्ष छ होला अनिल त। अब हामी चाहिँ काम गर्ने हो यहाँ टक्कसँगले भित्ता।
काम गर्न आएको।
यार म आँट्यो म त। जता हेऱ्यो मान्छे नै मान्छे छन् त हौ। यता नि मान्छे छन्, त्यहाँ माथि पनि मान्छे छन्, यता नि मान्छे छन्, यता नि मान्छे छन्। अब हामी चाहिँ त्यो यहीहरूभित्र तास्ने हो साथीहरू। यहाँनिर सुरुवाल मिलाउँदैछु म। साथीहरू, हामी चाहिँ एकछिन बसेको ल।
आऊ न।
यहाँनिर 12 बजीको ड्यु खानु पऱ्यो नि। हाम्रोमा चाहिँ एकदम राम्रो छ है साथीहरू, तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ, किनभने 12 बजी पनि ड्यु, 2 बजी पनि ड्यु, अनि खेतला छोड्ने खेरमा पनि ड्यु, 10 बजी पनि ड्यु, ड्युै ड्यु। रोग लागेर चाहिँ सिउ हुन्छ होला छिट्टै। अनि होइन लोकमाइदी, अनिलहरू चाहिँ कति काम गर्दैछन् तल दाजु बहिनी।
बिउ खाँदा चाहिँ पैसा चाहिँदैन, रोग लाग्दा चाहिँ चन्दा उठाउनु।
ड्यु खाँदा पैसा चाहिँदैन कि, अनि रोग लाग्दा चन्दा उठाएर जाने हो।
दिदीले आज के के ल्याउनु भएको छ खाजा?
केही लाइन सबै बहिनीको हातमा छोडिदियो आज त।
चाम्रे पकाउनु चाहिँ म है आज साथीहरू, चाम्रे चाहिँ मैले पकाएको। अन्त माथि नि मान्छे नै मान्छे हुनुहुन्छ धेरै आज चाहिँ। यता नि मान्छे, यता नि मान्छे, कहीँ रोपाइ हुँदैछ कहीँ।
चिल्यो।
सुबिन दाइ चाहिँ कमिलाले चिल्यो अरे, अनि त्यसो भन्दैछ।
अनि लौ।
अनिल दादा कति काम गर्नुभएको?
कुन हो मेरो?
बिउ खाएर सुकिसक्यो जिउ।
ल 12 बजी खाने बेला भयो।
साथीहरू फेरि बाजे पनि आइसक्नु भएको छ है अहिलेको समयमा चाहिँ। अनि त्यही भएर हामी चाहिँ भित्ता तास्दै थियौँ। अनि अब चाहिँ हामी बिउ खेल्नु जाने, किनभने भोलिको रोपाइँ हो। पर बाजे हुनुहुन्छ, भोलिको रोपाइँ हो नि त, अनि त्यही भएर बिउ चाहिँ काट्नै पर्छ। बिउ नकाटी त केले रोप्नु पर्ने हो?
एकछिनमा यही बाजेले चलाउनुहुन्छ।
बुझौँ के भन्छ हौ सुबिनले फेरि मार्यो हौ।
सुबिनले सम्झाउँछ केटाकेटी
एकछिनमा ल्याइदिनुहुन्छ हौ, हराउँदैन तिम्रो कोदालो।
हराउँछ, यत्रो ठुलो खेत छ।
ऊ यो मान्छे फेरि उस्तै हुनुहुन्छ, बोलेको बोलै। अनि दादा जाउँ बिउ काट्नु।
कालो लानु पर्दैन।
बिउ काट्नु गरिसक्यो।
बिउ काट्नु जाउँ।
छोडेर जानु
अँ यत्तिकै जानुपर्ने।
म त हाँस्दै नहुने।
भित्ता तास्न आएको बिउ खानु पऱ्यो।
यता देखाउनु न।
भित्ता सजिलो कि बिउ सजिलो?
बिउ सजिलो हुन्छ है, मलाई चाहिँ बिउ सजिलो लाग्छ।
अनि भोलि अनि जोत्ने भन्नुहुन्छ अनि कसरी टमाटर
भोलि रोप्ने के को जोत्ने, रोप्ने पो त।
अन्त जोत्ने ए रोप्ने भनेको होइन?
ए थप्नु।
अनि
खोइ त ल्याउनु त। नै न हौ, अल्चा है साथीहरू, हाम्रोमा चाहिँ अल्चा पनि फलिसकेको छ।
कुनै ठाउँ गरी तासेको छ, कुनै ठाउँ छैन त।
सबकोले होस् म राम्री छु त नि।
यो सुबिनले हो अस्ति
के चाहिँ
100 रुपियाँको काम यस्तै हुन्छ अरे कि बुट्टा भरेको।
100 रुपियाँको के चाहिँ गम्बुट?
भित्ता तासेको अस्ति तिमीले तासेको।
यो सुबिनले हो।
अँ सबै 100 रुपियाँ।
आम्मा,
400को चाहिँ अनिलले उता अगाडि त्यसोमा त
यता पर पनि मान्छेहरू हुनुहुन्छ।
400को के? 400को चाहिँ के?
400को भित्ता तासेर यो यस्तैको हो क्या भनेको क्या।
कहाँ छ 400को?
त्यही भएर यहाँ तल बुट्टा भरेको हो क्या। अब त्यहाँ
साथीहरू हाम्रोमा चाहिँ यो बिउ काट्ने बेला भयो फेरि हामी चाहिँ, किनभने बिउ काट्नुपर्छ भोलिको लागि रोप्नको लागि। अनि मैले चाहिँ अघि नै यति काटिसकेको छु। सबै अल्छे छन् कि आज खेतालो लगाउने मान्छे झन् मेन मान्छे झन् अल्छे छन्। अनि त्यही भएर म चाहिँ जाँगरैले हेर्नुपर्ने अरे आज। अनि त्यही भएर जाँगर चलाउँदैछु। यसो गर्नुपर्छ, लाप्साहरू निस्केको हुन्छ। अनि यसो गरौँ।
यस्तो हुन्छ अरूको कारनामा हेर्ने बेलामा।
अनि म बाँध्ने तरिका पनि देखाउँछु तपाईँहरूलाई। ल यसो गर्ने हो, टक्कसँगले यसको यसो।
दिदी
यो ठुलो नि काट्दा हुन्छ अनि यो सानो नि काट्दा हुन्छ, किनभने मैले चाहिँ यो तपाईँहरूलाई देखाउनको लागि चाहिँ मैले सानो काटेको छु।
यस्तो बोलौँ भनेको त बोली
अनि यो भोलि फुकालेर रोप्ने, दुई हात जान्छ क्या मेरो चाहिँ, त्यही भएर के भन्छ। ल्या धान फुलेको छ साथीहरू, कसको बिहे हुने भयो यहाँनिर यो घरमा? हेर्नु त साथीहरू, यो धान फुल्दाखेरि नि बिहे हुन्छ अरे कि। साथीहरू हामीले चाहिँ बिउ काटिसकेको छौँ कि, यत्रो धेरै चाहिँ काटिसक्यौँ, तर किनभने चाहिँ बिउ पातलो भएर र सानो भएर खासै धेरै चाहिँ आएन बिउ। अनि यहाँ बाजेले चाहिँ ओसारेको ओसारै हुनुहुन्छ। यहाँ नि छ बिउ काटेको, यता तल नि ओसारिसक्नु भएको छ अघि नै। भोलिको रोपाइँ चाहिँ यहीँ हुनेछ, तर म चाहिँ आउँदैन, किनभने अब म चाहिँ अरूकोमै जानुपर्ने छ। अब हामी चाहिँ खाजा खानु लागेको क्या।
दादा, ओ दादा, उठ्नु न हौ, भोक लाग्यो। म चाहिँ बसेको ल।
बहिनी चाहिँ अब घाँस के अरे खाजा लिनु जाँदैछिन्।
घाँस काट्छु, तिमीहरू खाजा खाऊ ल।
अनि खाजा नखानु नि तपाईँ चाहिँ?
मेरो खाजा त
ल हौ, मिठो पो रहेछ खाजा त। अनिल खाने थोरै? अँ हो, त्यो सबै ल्याऊ। अब आउँछ सुबिन।
सुबिन कहाँ गयो?
बाहिर बस्छ ल।
के छ? ए, कस्तो मजाको हावा आयो भने। लु खाजा छिटो ल्याऊ है।
खेताला लगाउने मेन मान्छे चाहिँ लोकमाया दिदी अरे, खाजा बोक्ने चाहिँ म है।
खेतालालाई त अनि 8 घन्टा जे भने त्यही गर्नुपर्छ नि त अनि। त्यत्तिकै स्यालेरी कहाँबाट आउँछ नि?
अब बाँड्ने चाहिँ आफू।
संस्कारी बहिनी भएपछि नि। ए बिस्तारै लु। लु बस तिमी पनि त्यसो।
लु ल, हल्लियो ड्यु।
अझ नमिठो हुने भयो ड्यु।
ड्यु चाहिँ निकालिहाल्नुपर्छ क्या छिटो छिटो, अरू ननिकाल्नु।
सुबिन आऊ। को गिलास भेट्यो बहिनी?
अँ, तर धुनु पर्ने बेला भयो है। अनिल दादाले चाहिँ यहाँ के लुकाइराख्नु भएको छ हेर्नुपर्छ ल अब। के हो सेतो मत्रोमा।
बस्ने ठाउँ सबै बस्ने ठाउँ।
यो ट्र्याक्टरले जोतेकोमा धान रोप्नु चाहिँ सजिलो हुन्छ हौ। जानेलाई त। साथीहरू, हाम्रोमा चाहिँ खाजा चाहिँ यस्तो पनि हुन्छ है, फटफटे।
कस्तो यस्तो?
लोकमाया दिदी चाहिँ उयो आरीमै दिदी हुनुहुन्छ।
पानी आयो।
खोइ।
त्यसै आउनु भयो।
ल, मैले त प्लास्टिक ल्याएको छैन कि साथीहरू, अब
माथि बाजेलाई ल्याइदिनु होला।
फोन पनि भिडियोको।
मैले छोडिदिनु पर्छ ल।
ए, यहाँ रहेछ त चाहिँ प्लास्टिक। साथीहरू होइन, अहिलेको समयमा चाहिँ हामी घर आइसकेको छौँ अनि यहाँ नयाँ मान्छे आउनुभएको छ यता आउनु त।
नमस्ते।
साथीहरू, यहाँ भाइ बहिनीहरूको चाहिँ स्कुल जाने टाइम भइसकेको छ होइन। अनिल ब्रो चाहिँ हिजोसम्म काम गर्नुभएको थियो नि, जाँदै हुनुहुन्छ। अनि सुबिनहरू पनि जाँदैछन्। बाई बाई। कति कति क्लासमा पढ्नेहरू हो? Bye bye. खोइ बाई। अनि साथीहरू, म चाहिँ यहाँनिर म पसल घर आएको माथि होइन, अनि यहाँ ठ्याक्क भाइहरू चाहिँ आउँदै थियो, अनि म चाहिँ यता फर्किसकेँ अब, किनभने म चाहिँ काममा जानुपर्छ नि त। ला, मेरो कपाल त यहाँ अलिकति मात्रै निस्केछ, टुप्पी जस्तो। साथीहरू, आजको भ्लग चाहिँ यस्तै भयो। लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। Thank you for watching guys, bye bye.